आफ्नो पार्टनरलाई कसरी अब यी मान्छेलाई अब दिक्क नमान्नुहोस् दिदीबहिनीहरू, तपाईँहरू दिक्क नमान्नुहोस्, आफ्नो परिवारलाई टाइम दिनुहोस्, अब घरको मान्छेलाई पनि सम्झाउनुहोस्, अब आफ्नो बुढालाई पनि सम्झाउनुहोस्, भाइहरूलाई पनि सम्झाउनुहोस्, तिमी यस्तो भयो भने यस्तो हुन्छ, सुधारतिर त जानु पऱ्यो नि त होइन। सुधारतिर अब कतिजना त मान्दै मान्दैन नि त, अब छोड्नै मान्दैन, उसलाई त अब के गर्ने, अब धम्काएर अब म तिमीलाई छोडेर जान्छु भनेर बच्चा सच्चा लिएर जान्छु भनेर पनि त दिक्क गर्नु पऱ्यो नि त उसलाई। कतिले चाहिँ अब श्रीमतीको मायाले, कतिले बच्चाको मायाले, अब कसैले चाहिँ अब भनौँ न हामी छोरी मान्छेलाई त अब समाजमा त धेरै जवाफ दिनुपर्छ, छोरा मान्छेलाई कसरी अब जुन त अब भने नि अब यस्तो हुन्छ कि घरमा अब बिहे गरेर ल्यायो, तपाईँको छोरा पहिल्यैदेखि खान्छ है, तपाईँको भाइ पहिल्यैदेखि खान्छ, तर जिम्मा त त्यो सुधार्ने त त्यो बुढीको, त्यो बुढीले के देखाएको छ त? त्यो त अब मन परेर आए पनि त भेटेर त्यो खाएको अवस्थामा देखाएको छैन। उसलाई त सुधार्ने जिम्मा त्यो सिर्फ त्यो छोरी मान्छेले होइन नि त, उसको बुढीले होइन नि त त्यो। अनि पछि अब आमाले दाजुभाइले पनि भन्छन्, दिदीबहिनीले पनि भन्छ, तिमीले तिम्रो बुढा सुधार्न सकेन, यति एउटा मान्छेलाई तिमीले भन्न सक्दैन, तिमीले भने मान्दैन। तर त उसलाई थाहा छ नि त उसको मान्छेले मान्दैन भन्ने कुरा होइन। उसले त ट्राई गर्छ नि, कसले चाहिँ मेरो बुढा खाएर हिँडोस् बिग्रेर हिँडोस् त कसैले चाहँदैन नि त। त्यही भएर उसले पनि ट्राई गरेको हुन्छ, तर त्यो मान्छेले सुनिदिँदैन। किन सुन्दैन भने उसको दिमागमा त त्यो चिजले हाबी छ नि त। अब जस्तो जाँड रक्सीलेदेखि लिएर ड्रग्सले हाबी छ नि त, उसले त त्यो सही तरिकाले त सोच्नै होइन, सही तरिकाले त उसले सोच्नै सक्दैन, त्यस्तो हुन्छ होइन।
अब मैले चाहिँ तिमीलाई के सोध्न चाहेँ भने जुन व्यक्तिगत रूपमा तिमीलाई चाहिँ जस्तो ए तिम्रो बुढा पनि सुधारेछ, तिमीले त्यो अनुभव चाहिँ तिम्रो कस्तो छ क्या? अब जस्तो मेरो मम्मीबाट होइन, घरबाट भनौँ न होइन, अब उहाँहरूले पनि प्रयास गर्नुभएको, उहाँहरूले पनि भोग्नुभएको, तिमीलाई भन्दा त पहिला त उहाँहरूलाई थाहा छ कि म एडिक्सनमा छु थिएँ भन्ने कुरा त तिमीलाई त थाहा थिएन, तिमीलाई त आएपछि थाहा भयो होइन। तर त्यो अनुभव, त्यो सङ्घर्ष अथवा त्यो नमिठो सम्झनाहरू चाहिँ तिमीले सम्झिनु पर्दा।
मैले अब यस्तो रहेछ, मैले तपाईँले खाएर हिँडेको पनि थाहा पाएन, किनभने मैले थाहा पाउँदाखेरि हामी बिहे गरेर 7-8 महिनै लागिसकेको थियो। अनि रक्सी नै खानुहुन्थ्यो तपाईँले, अनि रिसाउनुहुन्थ्यो, म त अब यस्तै हो भनेर। अब तपाईँले कस्तो भनिदिनुहुन्थ्यो नि, अब मैले खाएको छैन तिम्रो कसम, आमाले नबुझिदिनु भएको, अब आमाले बुझ्न चाहँदैन, आमाले उल्टो सोच्छ। अब आमाले त भन्नुहुन्थ्यो यसले खान्छ भन्नुहुन्थ्यो, अब मलाई अब तिम्रो कसम बुढी खाएको छैन भनिदिन्छ। अब त्यो जुन सिरिन्ज हान्नेहरूको त घाउ भेटिन्छ नि, घाउ भेटिँदाखेरि नि यो पुरानो घाउ बल्झेको हो भनिदिनु हुन्थ्यो नि त मलाई। अब मलाई त थाहा नै छैन कस्तो हुन्छ के हुन्छ सिरिन्ज हान्ने मान्छेको अब बानी व्यवहारदेखि लिएर घाउ कस्तो हुन्छ नि थाहा थिएन। एक दिन दिदी र म गफ गरेर बस्दाखेरि, अब तपाईँको दिदी कि दिदी र म गफ गरेर बस्दाखेरि दिदीले भन्नुभयो मलाई, नानी बाबुले खानुभएको छ, भाइले खाछ, तिमीलाई थाहा नपाएको, उसले तिमीलाई झुकाइरहेछ, अनि तिमी याद गर उसको यस्तो, उसले कस्तो दुःख दिन्थ्यो तिमी, किनभने तिमीलाई थाहा छैन नि त। किनभने मेरो अब यो कुरामा चाहिँ फेरि दिदीले चाहिँ धेरै नै मलाई साथ दिनुभयो नि त। अब घरमा मलाई म बिहे गरेर आएपछि अरूको घरबाट आएको मान्छे भनेर उसले सम्झाउनुहुन्थ्यो नि त, अब धेरै माया गर्ने हो कि दिदीले। म एकदम दिदीप्रति चाहिँ मेरो सधैँ नै यत्तिकै हुन्छ कि, किनभने मान्छेले त अब ए मेरो भाइ खाएर हिँडेको छ, यो केटी नि के काम छ र भन्ने जस्तो गर्छ नि त होइन। तर त्यस्तो गर्नुहुन्न थियो कि दिदीले मलाई एकदम माया गर्ने, बुझ्ने, सम्झाउनुहुन्थ्यो दिदीले। अनि भन्ने भाइले खाछ तिमीले थाहा छैन, तिमीलाई ढाँटिरहेछ, उसले त यस्तो यस्तो गर्थ्यो पहिला पनि, अनि तिमी एकचोटि उसको सामानहरू चेक गर भन्नुभयो। अनि तपाईँले त्यो बेलामा फेरि ल्यापटप बोकेर हिँड्ने, त्यो ब्याग चाहिँ कहिले नछोड्ने। फेरि मैले त्यो ब्याग फेरि कस्तो दिमाग होला कि त्यो मान्छे मायामा त्यतिसम्म अन्धो क्या, अब आफ्नो पार्टनरले तिम्रो कसम भनिदिएपछि त पुगिहाल्यो होइन। अनि त्यो ब्याग पनि खोज्ने चलन छैन, सामान पनि खोज्ने हेर्ने छैन। अब म त अब त्यहाँ घरको काममा व्यस्त, हाम्रो फेरि अर्कै काम थियो नि त घरको होइन, अनि त्यसमा व्यस्त हुन्थेँ। अनि पछि त्यो दिन दिदीले भन्नुभएपछि मैले बेलुका तपाईँ आएपछि ल्यापटप ब्याग चेक गर्दाखेरि भेटेँ नि त। अब भेट्दा तपाईँले मलाई फेरि ढाँट्नुभयो, यो त मेरो होइन, मैले मेरो हुँदै होइन भन्छ पहिला सुरु। अनि भेटेँ नि, अब सिरिन्ज भेटेँ, त्यो पानी हुन्छ जुन, त्यो पानी भेटेँ होइन।
के भेट्यो त्यो?
तपाईँले अरू त खाने होइन, फेरि त्यही मात्र खाने हो, गर्ने युज गर्ने हो। त्यो फेरि युज गर्ने ठाउँ अन्तै हुन्छ। अब त्यस्तो फेरि त्यहाँनिर गर्छ भने मलाई थाहा छैन। अब मैले त त्यो फिल्महरूमा देख्दा त यस्तो हाततिर गर्छ होला जस्तो लाग्छ नि, अब फिल्ममा हेर्दा त हामीले त्यही हो नि त।
तर त्यो अब त्यो लास्टमा त नसा मरिसकेर अन्तै चिज ठाउँमा हाल्नुपर्ने रहेछ। अब त्यो पनि छैन नि त हाम्रो त, अब त्यो देखेको छैन, अब बुझेको छैन। अब हामीले त देखेको भनेको यी गाँजा खाएर यो मान्छेले ट्याप खाएर यस्तो खान्छ अरे भन्दाखेरि त त्यो खायो होला मात्रै सोच्थ्यौँ नि त।